मा कसम सिस्नोले पोलेर मुतिन्जेल बनायो, त्यसका बाउको हातमा पोलो क्या झ्याम्मै घाँस काट्दा है। बोडा चाहिँ सब्जी आजभोलिको यो असारे बोडा हो, त्यही भएर बोडा टिप्दैछु सब्जी पकाउनुको लागि। हेलो एन्ड नमस्कार, welcome back to new vlog. So आज पनि मैले भ्लग लिएर आइसकेको छु। मेरो युट्युब च्यानलको नाम चाहिँ कृष्ण भ्लग 10 छ होइन, सबैले सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म बिहान बिहानै कहाँ जाँदैछु भने घाँस काट्न जाँदैछु बाख्रालाई। अब असारको टाइम छ, खेतीपाती गर्नुपर्छ, त्यही भएर बाख्रा फुकाउन टाइम हुँदैन। अनि बाख्रालाई घाँस काट्न जाँदैछु आफ्नै बारीतिर। अनि हिजोको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? अब धेरै पनि सब्सक्राइबर हुनुहुन्न, 600-700 समथिङ त्यस्तै हुनुहुन्छ। 1K पुऱ्याइदिनु होला, सपोर्ट गर भन्न चाहन्छु होइन। म चाहिँ उकालो हिँड्दैछु, त्यही भएर स्या स्या अब पेट लागेर ढ्याप्प पेट लागेको छ, हल्का सास त बढिहाल्छ है। अहिले म चाहिँ अलिक माथि डाँडामा आएको थिएँ। अब यहाँबाट भ्यूहरू चाहिँ राम्रो देखिन्थ्यो, तर आज कुहिरो लाएर हेर्नु न, कुहिरो लाएर डम्म भइरहेछ। बिहानभरि पानी आयो, मतलब हिजो बेलुका नै आयो पानी, अनि कुहिरो लागिरहेछ। अब बर्खाको दिनमा यस्तै हो, कुहिरो नै लाग्छ, दिन उग्रिँदैन खासै, त्यही भएर यस्तो भइरहेछ क्या भ्यू चाहिँ। म चाहिँ आजभोलि पेट लागेर होला स्याहाँ स्याहाँ भइहाल्छ कि, हिँड्नै सकिँदैन, गाह्रो पर्छ हिँड्नलाई, धेरै गाह्रो पर्छ। अनि यो चाहिँ हाम्रो गाउँ हो, यस्तो छ के कुहिरो लाएर दामी भएर। यहाँदेखि चाहिँ यता खतरा भ्यू देखिन्थ्यो, अहिले कुहिरो लाएर दिक्तेलतिर देखिन्छ, यता दिक्तेल पर्थ्यो त। अनि म चाहिँ यहाँ घाँस काट्नु आएको छु, बाख्रालाई घाँस काट्नु। अब भ्लग बनाउँदा नि हात दुख्ने रहेछ क्या गाइज। अब भ्युज पनि खासै आउँदैन, तर केही छैन, यसो पछिको लागि मेमोरी हुन्छ भनेर यसो बनाएको हो। त्यही पनि सपोर्ट गरिदिनु होला होइन, सबैलाई। सब्सक्राइबर गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। 1K छिटै नै 1K पुऱ्याइदिनु होला भन्न चाहन्छु। म यसरी नै डेली भ्लग हाल्ने कोसिस चाहिँ गर्छु, तर कहिले कसो अब आफ्नो कामको कारणले गर्दा अब असारको दिनमा यताउति कुद्नुपर्छ, अब खेतीपातीमा, त्यही भएर भ्लग बनाउन अलिक गाह्रो हुन्छ। अब टाइम भएको बेला चाहिँ म डेली भ्लग हाल्छु। म चाहिँ यही घाँस काट्नुपर्ने छ, पुयौँ भन्छ यसलाई, बाख्रालाई यही घाँस लानुपर्ने छ। चिप्लो छ क्या यस्तो रातभरि पानी आएको। अब म कसरी पस्छु, खुकुरी पनि छ, अब पस्नु चाहिँ गाह्रो हुने भयो। अब यस्तै छ गाउँघरको काम, घाँस काट्ने, अब काम गर्ने, खाने, यस्तै त हो होइन। अब गाउँलेको जिन्दगी नै यही हो। अब भिडियो हेरेर सबैले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। म डेली नै भ्लग ल्याउने कोसिस गर्छु होइन। मैले चाहिँ घाँस काटिसकेको छु होइन, मा कसम सिस्नोले पोलेर मुतिन्जेल बनायो, त्यसका बाउको हातमा पोलो क्या झ्याम्मै घाँस काट्दा है। यस्तै छ, गाह्रो छ मलाई। घाँस चाहिँ किन थोरै भन्नुभयो होला, बाख्रालाई धेरै काट्नु पनि हुँदैन होइन, अब भोलिलाई पनि चाहिन्छ नि त। अनि अघि मैले भनेको थिएँ नि, यहाँ पनि दामी देखिन्छ क्या भ्यू। यो चाहिँ हाम्रो स्कुल हो, यहाँ चाहिँ सानोतिनो सहर भनौँ न, कामी डाँडा चोक भन्छ यसलाई चाहिँ होइन। अब किन अब कामी भन्नु भनेर भन्नुभयो होला, अब नामै गाउँै त्यो हो क्या, कामी डाँडा भन्छ क्या यसलाई चाहिँ, त्यही भएर हो। अब यस्तो बबाल छ। अब यसरी घाँस काट्नु परेको हुन्छ बाख्रालाई, अनि अब दिउँसो चराउनु पनि पर्ने हुन्छ, अनि पानी पऱ्यो भने चाहिँ घाँस हालिदिनु पर्ने हुन्छ, त्यही भएर नि हो। अनि यस्तै छ गाउँघरको काम होइन। अब सहरमा भए पो उठेर 8 बजे उठेर खाजा खाएर 10 बजे खाना खाएर अनि बस्नु डुल्नु भन्नु। यहाँ त 6 बजे उठ्नुपर्छ, खाजा खानुपर्छ, काम गर्नुपर्छ, गाह्रो छ गाउँको मान्छेहरूलाई। फेरि गाउँकै मान्छेहरूले सबै काम गर्छन् भन्ने नि हुँदैन, कोही त कामै नगर्ने पनि हुन्छन् नि त। सो त्यही भएर अब घाँस छर्ला छर्ला जस्तो भइरह, मैले छाप पनि लगाएको छुइनँ। अनि बाटो चाहिँ यस्तो छ क्या ओह्रालो, टक्क बाटो यस्तो ओह्रालो छ, यस्तो यस्तो ओह्रालो छ बाटो, बाटो ओह्रालो छ, चिप्लो बाटो, लड्दै पड्दै घाँस लिएर आएको म होइन। म चाहिँ सब्जी पकाउनुको लागि बोडा टिप्न आएको छु होइन। यो बोडा चाहिँ सब्जी आजभोलिको यो असारे बोडा हो, त्यही भएर बोडा टिप्दैछु सब्जी पकाउनुको लागि। मम्मी चाहिँ घाँस काट्नु जानुभएको छ, अनि म चाहिँ सब्जी पकाउनु पर्ने हुन्छ। अनि सब्जी पकाएर खाएर लाग्ने गोठाला बाख्रा चराउनु। अब पानी पर्छ होला, मौसम पनि अलिक खराब खराब छ क्या, बर्खाको दिनमा पानी कतिखेर आउँछ भन्ने थाहा नै हुँदैन होइन। त्यही भएर यो सब्जी पकाउनलाई बोडा टिप्दैछु म। म चाहिँ अब सब्जी पकाउनु लागेको, त्यही भएर बोडा केलाउँदैछु। यस्तै छ गाउँघरमा। यो चाहिँ हाम्रो किचन हो। अनि सब्जी पकाउनुलाई म चाहिँ बोडा केलाउँदैछु। यो चाहिँ असारे बोडा हो होइन। म चाहिँ गोठाला आएको छु होइन। बाख्रा थोरै छ, 7-8वटा जति छ। बादल लगाइरह चारैतिर। गोठाला आएको छु म चाहिँ। अब बाख्रा साख्रा बाँधीभरि चाहिँ काम केही हुँदैन होइन। बाख्रा बाँधेर चाहिँ बस्ने हो काम, केही छैन। अनि बाख्रालाई घाँस बिहानै पुगिहाल्यो होइन। बाख्रा चर्दैछ, कुहिरो लगाइरह डमडुम यसरी। अब बर्खा लाग्यो नि त। यो चाहिँ हाम्रो लाम्चे डाँडा भन्छ होइन, त्यो बर छ, ठुलो बर छ। अनि हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइबर गर्नुभएको छैन भने गरिदिनु होला र कस्तो लाग्यो आजको भिडियो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।